नमस्कार अनि स्वागत छ। यति बेला हामी सिभिल हस्पिटलमा छौँ। सिभिल हस्पिटलमा धेरै लामो समयदेखि बिरामी अवस्थामा हुनुहुन्छ मदन राणाजी। उहाँको अहिलेको अवस्था के छ र उहाँको कसरी उपचार भइरहेछ यो विषयमा आज हामी एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। उहाँ हुनुहुन्छ मदन राणाजीको श्रीमती। कस्तो छ अहिले उहाँको अवस्था?
अहिले उहाँको अवस्था अब ठिकै भन्नु पर्यो।
के हुँदैछ प्रोसेस उहाँको बोन म्यारो ट्रान्सफरको के के हुँदैछ?
अब अहिले चाहिँ औषधि चलिरहेको हो, अनि अब 6 गते चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट छ।
अब आउने 6 गते हुन्छ। अनि के छ आर्थिक अवस्था? हामीले केही समय अगाडि पनि एउटा रिपोर्ट बनाएको थियौँ, एकदमै गाह्रो छ, धेरै खर्च भयो भन्ने। अहिलेसम्म कति जति खर्च भइसक्यो?
अहिलेसम्म त लगभग अब 7 देखि 8सम्म, 8 लाखसम्म।
अब चाहिँ कति लाग्ने हो यो बोन म्यारो ट्रान्सफर चाहिँ के भन्नुभएको छ डाक्टरले?
अब चाहिँ डाक्टरले चाहिँ 15 लाख जम्मा गर्नु भन्नुभएको थियो, अनि त्यस पछाडि चाहिँ अब बढ्न पनि सकिन्छ होइन, घट्न पनि सकिन्छ। त्यो 20।
के छ सहयोगहरू उठाउने, सहयोगीदाताहरू आउने कस्तो भइरहेछ अहिले?
आउने जाने भइरहेको छ, सहयोग
राणा हुनुहुन्छ बिरामीको भाउजू, उहाँ एकदमै लागि पर्नु भएको छ यो सहयोग उठाउने कुरामा पनि। उहाँलाई सहयोग के छ अहिले सहयोग उठाउने कार्यक्रम कस्तो भइरहेछ?
हजुर, अहिले सहयोग उठाउने कार्यक्रम अब हामीले सुरुमा पनि भर्खर हजुरहरूले भिडियो लिनुभएको थियो, त्यहाँदेखि हामीले सहयोग उठाउन पनि एकदम सजिलो भइरहेछ होइन मिडियाको मार्फत। अनि हामीलाई सहयोग गर्ने सङ्घ संस्थाहरू लागि पर्नु भइरहेछ अहिले। अनि हामी अहिले अब सहयोगकै क्रममा छौँ।
अहिले यहाँ सहयोगको लागि हामीसँग कहाँ कहाँदेखि को को आउनु भएको छ उहाँहरूसँग हामी एकछिन कुराकानी गरौँ। यहाँ हस्तान्तरणको कार्यक्रम पनि छ होइन, त्यो उहाँ कहाँदेखि आउनु भएको छ तपाईँहरूले?
म यता अहिले बसाइ चाहिँ मेरो चाबेल।
परिचय पनि दिनु।
नमस्ते, म म्यारिगोल्ड स्मल ग्रुपबाट, जो एउटा संस्था त भएको छैन, अब संस्था हुने प्रक्रियामा छ र अहिले उहाँ चाहिँ हाम्रो ग्रुपमा आबद्ध हुनुहुन्छ कृष्ण राणा मगर सर र उहाँको भाइको लागि हामीले थोरै हाम्रो ग्रुपबाट चाहिँ सहयोग रकम जुटाएका छौँ र त्यही रकम हामीले चाहिँ हस्तान्तरण गर्नुको लागि अहिले यहाँ आएको हो।
ग्रुप मार्फतको तपाईँ प्रतिनिधि भएर आउनु भएको छ, को को हुनुहुन्छ तपाईँको ग्रुपमा?
हजुर,
अरूको पनि केही बताइदिनुहुन्छ?
मेरो ग्रुपमा अहिले हामी जम्मा 3जना आएको छौँ। उहाँ मेरो नाम चाहिँ कमल मगर भइहाल्यो। उहाँ चाहिँ
हजुर दर्शक नमस्ते, म म्यारिगोल्ड स्मल ग्रुपबाट दिलासा तामाङ।
हजुर नमस्ते, म सोनारी म्यारिगोल्ड स्कुलबाट सोनारिका राई।
तपाईँले चाहिँ उहाँ चिनजान हुनुहुन्थ्यो कि कसरी थाहा पाउनुभयो बिरामी हुनुहुन्थ्यो भनेर?
कृष्ण राणा मगर सर हाम्रो ग्रुपमा आबद्ध भएको कारणले चाहिँ उहाँलाई चाहिँ उहाँले होइन, हाम्रो श्याम गाउँले सर हुनुहुन्छ, उहाँको मार्फत चाहिँ हामीले कृष्ण राणा मगर सरको चाहिँ भाइलाई चाहिँ यस्तो यस्तो जुन रोग लागेको रहेछ, हामीले पनि आफ्नो ग्रुपबाट आफ्नो क्षेत्रबाट जति जे सक्दो सहयोग गर्न सक्छौँ उहाँलाई सहयोग गरौँ भन्नुभएको कारणले चाहिँ हामीले चाहिँ एउटा नोटिस बनायौँ ग्रुपमा। र हाम्रो ग्रुपमा धेरै त्यस्ता मिसहरू हुनुहुन्छ जो देश विदेशमा छरेर बस्नुभएको छ। उहाँले चाहिँ सहयोग गर्छु भन्ने एउटा मनसाय राख्नुभयो र हामीले त्यही अनुसारको उहाँले स्वइच्छाले जति जति रकम पठाउनु भयो, म एकछिनमा हजुरहरूलाई त्यो रकमको लिस्ट पनि पठाउँ।
होइन, लिस्ट पनि पढेर सुनाइदिनु छ तपाईँसँग लिस्ट निकाल्नु न, लिस्ट पनि सुनाइदिनुहोस्, नाम लिस्टै तपाईँ सबै पढेर।
लिस्ट पनि छ है, म एकछिन नाम हाम्रो अब सहयोग रकम हाम्रो एमएससी ग्रुपबाट अति मिलनसार कृष्ण राणा मगरज्यूको भाइको उपचारको लागि उठेको रकमको विवरण यस प्रकार छ भनेर यहाँ लेख्नुभएको छ। यसै गरी हाम्रो एल्मा शेर्पा हुनुहुन्छ, उहाँ अमेरिकामा हुनुहुन्छ, उहाँले 15,000 पठाउनु भएको छ। र कुमारी लिम्बू मिस हुनुहुन्छ, उहाँ हङकङमा हुनुहुन्छ, उहाँले 10,000 पठाउनु भएको छ। मिलन परदेशी सर उहाँ अहिले दुबई हो कि कतारमा हुनुहुन्छ, उहाँले 12,975 रुपियाँ पठाउनु भएको छ। क्रिस लामा सरले पठाउनु भएको छ 9,934 रुपियाँ। यसै गरी विनोद राई सर हुनुहुन्छ, उहाँ पनि बाहिरै हुनुहुन्छ, उहाँले 5,000 पठाउनु भएको छ। यसै गरी गाउँले श्याम सर हुनुहुन्छ, उहाँले 7,777 रुपियाँ पठाउनु भएको छ। यसरी कमल मगर स्वयं म आफैले 5,000 सहयोग गरेको छु। अनि कुमार राई हुनुहुन्छ, उहाँ पनि बाहिर हुनुहुन्छ, उहाँले चाहिँ 5,000 पठाउनु भएको छ। यसै गरी मेरिना राणा मगर मिस हुनुहुन्छ, उहाँ जापानमा हुनुहुन्छ, उहाँले 8,000 पठाउनु भएको छ। यसै गरी दुर्गा रम्तेल सर हुनुहुन्छ, उहाँ पनि विदेशीमा हुनुहुन्छ, उहाँले पनि 2,800 सहयोग गर्नुभएको छ। यसै गरी निराजन लामिछाने भन्नुहुन्छ, उहाँ पनि विदेशमा हुनुहुन्छ, घर चाहिँ यहाँ काठमाडौँ बौद्ध हुनुहुन्छ उहाँको, उहाँले 10,000 सहयोग गर्नुभएको छ। यसै गरी वर्षा छेत्री हुनुहुन्छ, जो इन्डियामा हुनुहुन्छ, उहाँले 1,000 सहयोग गर्नुभएको छ। यसै गरी सरू राई हुनुहुन्छ, उहाँ दार्जिलिङको हुनुहुन्छ, उहाँले पनि 1,000 सहयोग गर्नुभएको छ। कृष्ण मगर हाम्रो सर हुनुहुन्छ, उहाँ भोजपुरमा हुनुहुन्छ, उहाँले 1,000 सहयोग गर्नुभएको छ। यसै गरी सिमी ठकुरी हुनुहुन्छ, हाम्रो यहाँ काठमाडौँ सातडोबाटो बस्नुहुन्छ, उहाँले 2,800 सहयोग गर्नुभएको छ। अनि बबिन राई सर हुनुहुन्छ, उहाँ पनि विदेशमा हुनुहुन्छ, उहाँले 3,000 सहयोग गर्नुभएको छ। सारिका दुरा मिस हुनुहुन्छ, उहाँ पनि नेपालमै हुनुहुन्छ, उहाँले 1,000 सहयोग गर्नुभएको छ।
यसै गरी मुस्कान गुरुङ मिस हुनुहुन्छ, उहाँ चाहिँ नेपालमै हुनुहुन्छ, उहाँले 2000 सहयोग गर्नुभएको छ। यसरी वेदप्रसाद लुइटेल सर हुनुहुन्छ, उहाँले 1100 रुपियाँ सहयोग गर्नुभएको छ। नारायण प्रसाद सरले 3211 रुपियाँ सहयोग गर्नुभएको छ। सुशान्त राई सरले 5000 सहयोग गर्नुभएको छ र दिलसा तामाङ मिसले 1100 रुपियाँ सहयोग गर्नुभएको छ। र टोटल रकम हाम्रो अहिले जम्मा भएको रकम चाहिँ 1,13,397 रुपियाँ उठेको छ।
यो चाहिँ के हस्तान्तरण अहिले गर्छौँ हामीले? यो हस्तान्तरण गरेको एउटा गरौँ उहाँहरूलाई। ल तपाईँ सहयोगी मनलाई धन्यवाद। यो रकमले पनि आर्थिक रूपमा उहाँलाई उपचार गर्न केही सहयोग हुन्छ। यस्तै रकम अन्यत्रबाट पनि आइरहेको होला, अझै पनि उठो छैन। अहिले यो हाम्रो भिडियो हेरिरहनु भएकाहरूलाई अरू सहयोग गर्नको लागि सहयोग गर्नुहोस् भन्नलाई के भन्नुहुन्छ? उहाँहरू जस्तै अरू सहयोग गर्न चाहनेहरूलाई पनि सहयोग गर्नुहोस् भन्नलाई चाहिँ के भन्नुहुन्छ?
अब सहयोग चाहिँ आइरहेकै छ होइन। अब फेरि फेरि पनि अब सहयोग गर्ने इच्छुक हुनेहरूले चाहिँ अब सहयोग गरिदिनु होला उहाँहरूले जस्तो। उहाँहरूलाई अब धेरै धेरै धन्यवाद होइन।
यतिखेर हाम्रो मदन राणाजीलाई सहयोग गर्न आइपुग्नु भएको छ राज छेत्री। के छ, तपाईँ कहाँदेखि आउनुभयो, कसरी आइपुग्नु भयो?
मभन्दा हाम्रो एउटा सानो संस्था छ, परदेशी हातेमाला सामाजिक संस्था भन्ने साउदी अरबमा स्थापित छ। त्यसमा कृष्ण भाइ हामी लगायत उहाँ म अध्यक्ष हुँ, उहाँ कोषाध्यक्ष हुनुहुन्छ। अनि हामीले चाहिँ उहाँ योभन्दा पहिला पनि एक वर्ष पहिला लगभग लगभग मदन भाइलाई हामीले सहयोग गरेको थियौँ। अनि अहिले पनि अब सानो सहयोग चाहिँ लिएर मैले आएको छु। यो परदेशी हातेमाला सामाजिक संस्था साउदी अरबमा स्थापित छ।
तपाईँ उतै बस्नुहुन्छ कि यहाँ बस्नुहुन्छ?
एक्चुअली हामी उतै बस्थ्यौँ, अहिले चाहिँ हामी यहीँ छौँ। अब हामी यहीँ पर्मानेन्ट यहीँ हो,
तपाईँ पनि उतै बस्नुहुन्छ कि यता बस्नुहुन्छ?
हजुर हजुर, अब अहिले हामीले उहाँलाई साउदीलाई बिदा लिएर नेपालमै आफ्नो केही गर्ने भन्ने।
अहिले हामी यहीँ छौँ दुईजना।
यतै बस्नु भएको छ।
हजुर,
अनि तपाईँहरूले यो सामूहिक रूपमा उठाउनु भएको सहयोग कि व्यक्तिगत कस्तो सहयोग गर्नु?
यो हाम्रो खास व्यक्तिगत होइन, हाम्रो सामाजिक संस्था हो। हाम्रो सानो परदेशी हातेमाला सामाजिक संस्था हो। त्यस कारणले हामी सबैबाट जुटाएको पैसाले चाहिँ हामीले यहाँ भाइलाई अलिकति सहयोग हुन्छ कि भन्ने आशाले हामीले लिएर आएको हो।
कति रकम उठाउनु भएको छ, खुलाउनुहुन्छ? कति जति जम्मा भएको छ?
हामीसँग 35,000 चाहिँ अहिले लिएका छौँ होइन। हाम्रो यो संस्था, हाम्रो संस्थाको कस्तो छ भन्दा अहिले चाहिँ म एक्चुअली क्रिस्चियन संस्थामा काम गर्छु।
अभियान चाहिँ के छ तपाईँको, जारी छ अझै?
मेरो प्रशंसा मण्डलीमा म काम गरिरहेको हुन्छु। हामीले उहाँलाई पनि हामी कुरा राखिरहेका छौँ। म यो संस्थाले के गर्छ, हामी चाहिँ धेरै ठाउँ गरिरहेका छौँ कि, तर यो भाइको डिटेल चाहिँ हामी पुरा डिटेल नभएको कारण भाइ कृष्ण भाइ खुद संस्थामा हुनुहुन्थ्यो, तर उहाँले चाहिँ भन्न चाहिँ सक्नुहुन्थेन। त्यो चाहिँ हामीले अरूबाट थाहा पायौँ। फेरि कृष्ण भाइले चाहिँ म संस्थामा आफै काम गर्छु, मैले चाहिँ के भन्नु भनेर उहाँले भन्नु भएन। तर हामी आफूले थाहा पाएर चाहिँ अहिले मात्र 35,000 रुपियाँ हामीले लिएर आएका छौँ। हामी आशा गर्छौँ कि मैले संस्थासित कुरा गरिसकेको छु। अब म यो कुरा गरिसकेपछि संस्थामा गएर चाहिँ यो कुरा म रिपोर्ट गर्नेछु। अनि पछि चाहिँ भाइलाई चाहेको रकमहरू चाहिँ बहिनीलाई सोध्दै थिएँ मैले, कति जारी हुन्छ त सक्दो सहयोग चाहिँ अरू बाँकी पनि हामी गर्ने चाहिँ हामीले उ गरिरहेका छौँ।
प्रयास गरिरहेको छौँ।
यो हस्तान्तरण गर्ने कार्यक्रम छ अहिले।
हजुर,
उहाँहरूले संस्थागत रूपमा उठाएको पैसा चाहिँ यतिखेर हस्तान्तरण गर्दै हुनुहुन्छ। 35,000 रुपियाँ उठाउनु भएको छ र अझै पनि उहाँहरू उठाउनको लागि लागि परिरहनु भएको छ र मदन राणाजीको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्नुभएको छ। उहाँलाई अझै पनि चाँडै निको होस् र यसरी सहयोगहरू उहाँको उपचारको लागि उठ्दै जाओस्, हामी यो पनि कामना गर्दछौँ।
1000 दिनु। ए अँ।
ल हुन्छ, हामी चाहिँ बहिनीलाई दिन्छौँ।
यो सहयोग हस्तान्तरण चाहिँ
यो चाहिँ हाम्रो बहिनी विमलाले मदन भाइको भाउजू, उहाँ हामी फ्रेन्डमा छौँ, फेसबुकमा छौँ, उहाँले चाहिँ बार बार रिक्वेस्ट पनि गरिरहनुहुन्छ बिचरा होइन, हरेक समय भनिरहनु भएको छ। उहाँलाई पनि धेरै धन्यवाद तपाईँको दुःखको लागि।
हजुर
तपाईँले साह्रै मिहिनेत गर्नुभएको छ मदनको लागि, कृष्ण भाइले पनि गर्नुभएको छ, आयो हुँदैन धेरै गर्छु। यो चाहिँ हामी कोसिस गर्छौँ बाँकी थप्ने पनि।
हजुर हजुर, thank you.
हाम्रो संस्थालाई चाहिँ हामीले चाहिँ यो चाहिँ म गएर रिपोर्ट गर्नेछु। हाम्रो सानो भिडियो क्लिप उहाँहरूको भिडियो सेयर गरेर चाहिँ म चाहिँ रिक्वेस्ट गर्नेछु। र म मेरो चर्चमा पनि यो कुरा राख्नेछु। मेरो प्रशंसा मण्डली धापासीमा छ। हाम्रो चर्चले सामाजिक कामहरू धेरै गरिरहेको हुन्छ। म चाहिँ विशेष गरी सामाजिक कार्यमै छु यहाँ नेपालमा पनि।
होइन, सामाजिक सेवा गर्छु। मेरो सानो बिजनेस पनि छ हाम्रो, उहाँको र मेरो हाम्रो बिजनेसबाट पनि कोसिस गर्नेछौँ र म मेरो चर्चमा राखेर चाहिँ म यहाँ आउनेछु फेरि वापस है त। धन्यवाद।
यसरी सहयोग उठ्दै जाओस्। अरू हाम्रो सहयोगी दाताहरू जो भिडियो हेरिरहनु भएको छ सहयोग गरिदिनुहोस्, हामीलाई आवश्यकता छ भने के भन्नुहुन्छ तपाईँले?
हजुर, हाम्रो अब सबै सङ्घ संस्थाहरूबाट अहिलेसम्म सहयोग गरिरहनु भएको छ होइन। अब हामी चाहिँ अब बिरामीको स्थिति अब अहिले सुधार हुँदैछ, डक्टरले पनि भन्नुभएको छ उहाँको उपचार राम्रो गर्नुभयो भने, गर्न सक्नुभयो भनेदेखि उहाँलाई राम्रो हुन्छ भन्नुभएको छ। त्यही प्रोसेसले हामी पनि केही हुन्छ कि भन्ने आशले नै होइन अगाडि बढिराखेको छौँ। हजुरहरूको सानो सहयोगले उहाँको अब जीवनदान हुन्छ, उहाँले बाँच्न पाउनुहुन्छ, नयाँ जीवन हुन्छ भनेदेखि किन सहयोग नगर्ने, त्यही आधारले नै उहाँहरू सबैजनाले सहयोग गर्नुभएको छ होइन। अनि म चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा अरू अरू पनि अब थाहा नभएको पनि हुनसक्छ नि, अब आजदेखि थाहा पाउनु हुने सबै दाजुभाइ दिदीबहिनी सबैजनाले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोस् प्लिज, मेरो भाइलाई बचाइदिनुहोस् भन्न चाहन्छु। अनि अन्त्यमा म हाम्रो परदेशी हातेमालो संस्थाको उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ, उहाँ दाइ अध्यक्ष हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीलाई पहिला उता भक्तपुर हुँदाखेरि पनि हेल्प गर्नुभएको छ, पहिला पनि उहाँहरूले हेल्प गर्नुभएको, यो अहिले सेकेन्डचोटि हो। अब उहाँहरूको नि हेल्प गर्ने क्रम जारी छ भन्नुभएको छ होइन। उहाँहरूलाई धेरै धेरै हृदयदेखि नै उहाँको सङ्घ संस्थाहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अनि हाम्रो सेकेन्ड भन्नुहुन्छ हाम्रो म्यारिगोल्ड स्मुली ग्रुपको सर हुनुहुन्छ, मिसहरू आउनुभएको छ, उहाँहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। हाम्रो म्यारिगोल्ड स्मुली म्यारिगोल्ड फ्यामिली प्रत्येक सबै होल सदस्य होल फ्यामिलीलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अब सहयोग गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै पनि सहयोग गरिदिनु होला होइन। रिक्वेस्ट गर्नु।
यो किसिमको सहयोग गर्न चाहनेहरूले हामीले यो स्क्रोलिङमा उहाँको खाता नम्बर र डिटेल पनि राखेका छौँ, यसबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको फोन नम्बर पनि हामीले यही भिडियोको मुनि राखिरहेका छौँ। अझै पनि उहाँलाई सहयोगको आवश्यकता छ र उहाँको उपचार भइरहेको छ सिभिल हस्पिटलमा। तपाईँहरूले आफूले आएर पनि बुझ्न सक्नुहुन्छ र उहाँहरूको आफन्तलाई पनि बुझेर सहयोग गर्न चाहनुहुन्छ। अहिले हामीलाई सबैजनाले सहयोग दिनुभयो, धन्यवाद सबैलाई।
हस्, धन्यवाद, thank you.
Devaki राणाजी हुनुहुन्छ, उहाँ पनि सहयोगको लागि आइपुग्नु भएको छ। कहाँ हो तपाईँको घर चाहिँ?
मेरो घर त खास गरेर बारा जिल्ला हो होइन। अब यहाँ चाहिँ मेरो म सम्पर्क मेरो त भाइ हो, मेरो मदन चाहिँ मेरो माइला बाको छोरा हो, अहिले बिमारी परेको चाहिँ।
उहाँसँग सम्पर्क कसरी भयो?
किनभनेदेखि अब हामी पनि अब सङ्घबाट चाहिँ मगर सङ्घबाट चाहिँ उहाँले भन्नु विमलाले भन्नुभयो र अनि हामी पनि आएको, भेटघाट पनि भइराखेको हो। तर भाइको लागि चाहिँ हामीले नि अब थोथोरै आर्थिक अवस्था सङ्घबाट चाहिँ मगर सङ्घबाट चाहिँ हामी
कति जति उठाउनु भएको छ तपाईँको मगर सङ्घबाट चाहिँ?
हजुर 44,400 उठाएको छु।
यो मगर सङ्घ चाहिँ कहाँको, तपाईँको बारा जिल्लाको कि काठमाडौँको कि कहाँको यो सङ्घ?
होइन, हाम्रो बारा जिल्लाको हो, बारा जिल्लाको हो। अनि अब यसमै पनि अब उता मकवानपुरको पनि छ होइन, अब व्यक्तिगत पनि सहयोग त्यसमै एकै ठाउँ छ। अनि त्यो भएर नि अनि भाइको लागि चाहिँ हामी यहाँसम्म
अहिले हस्तान्तरण गर्नुहुन्छ।
हजुर
44,000 कति भन्नुभयो?
44,400।
44,400 रुपियाँ। यो चाहिँ बारा जिल्लाको मगर सङ्घबाट उपलब्ध भएको पैसा उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ यतिखेर।
अब धेरै धेरै नै अब भाइ बाँच्यो भने धेरै खुसी छ कि हामीलाई चाहिँ। अब संसार देखेर फेरि छोडेर जाने ठाउँमा फेरि आउनु पाउँदाखेरि मेरो भाइलाई हामी धेरै खुसी छ, मेरो माइला बाउको छोरा।
उपचार हुँदैछ, सहयोग पनि आइरहेछ। धेरैजनाले स्वास्थ्य लाभको कामना गर्नुभएको छ, उहाँलाई चाँडै ठिक हुन्छ त्यो पनि हामीले कामना गरिरहेका छौँ।
त्यही त, अब भाइको लागि अझै पनि सबैजनाले अझै त्यसमा चाहिँ हेरेर सहयोग गरिदिनु भयो भने धेरै खुसी थियो। अब हामी पनि हेर्दै जाउँ होइन, अब त्यसमा चाहिँ
तपाईँहरू पनि लागिरहनु भएको छ। यो भिडियो हेर्ने भनेको देश विदेशबाट अरू पनि सहयोग गर्न चाहनेहरूले पनि सम्पर्क गर्न सक्नुहुन्छ।
अब मेरो पनि त्यही खुसी हो। अब भनौँ न, अब देश विदेशबाट अब हाम्रो मदन राणा भाइलाई चाहिँ यत्रो हुनु त सबैलाई नै परिरहेको छ नै, हामीले पनि सहयोग त गरेको छ। अब खास गरी मिडियामा चाहिँ हामीले यसरी अहिलेसम्म बोलेको चाहिँ छैन। अनि त्यही
तपाईँहरू मिडियामा आउँदै गर्दा अरूलाई पनि हौसला पुग्छ, अरू पनि आउनुहुन्छ। यो हस्तान्तरण
त्यस्तै खुसी, धेरै खुसी, अब हामी अझै धेरै खुसी भयो।
हस् त, धन्यवाद मगरसँग।
हस्, सबैजनालाई धन्यवाद है।